20 नम्बर वडा कमिटीका अध्यक्ष श्री रुद्रबहादुर खड्काज्यू लगायत सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, विभिन्न वडा कमिटीका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, राष्ट्रको चौथो अङ्गको रूपमा रहनुहुने सम्पूर्ण पत्रकारज्यूहरू र उपस्थित तपाईँ सम्पूर्ण आदरणीय नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक स्वागत सम्मान गर्दै धन्यवाद दिन चाहन्छु। श्रमदाताज्यूहरू, आजको यो हाम्रो महाश्रमदान कार्यक्रमलाई सभ्य भव्य सफल पार्नको निम्ति तपाईँ हामी विभिन्न तह तबकाबाट हर्ष उल्लासका साथ उपस्थित भएका छौँ र श्रमदानको नीतिले मात्र देश बन्छ भन्ने राम्रो सन्देशमूलक कार्यक्रम हामीले चलाइरहेका छौँ, जुन हाम्रो धरानका मेयर हर्का साम्पाङज्यू अहिले श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँको भिजनलाई हामीले फलो गर्दै आज हामी छैटौँ श्रमदान कार्यक्रममा उपस्थित भएका छौँ र सक्सेस पनि भइसकेको छ र हाम्रो श्रमदान कार्यक्रम चाहिँ सदा रहिरहनेछ भन्दै हाम्रो सम्पूर्ण नगरवासी आदरणीय आमा बुवा दाजुभाइहरू, यो मेरो आवाज सुनिराख्नु भएको छ भने श्रमदानमा जोडिने हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो हप्तामा 7 दिन हुन्छ, 7 दिनमा शनिबारको दिन एक दिन गरेर 2 घन्टाको लागि हाम्रो समाज हाम्रो राष्ट्रको निम्ति काम गरौँ भन्ने अपेक्षा राखेका छौँ र यहाँहरूलाई अनुरोध गर्दछु र अर्को हप्ता जसरी पनि श्रमदानमा जुट्नुहोला भन्दै हाम्रो श्रमदानलाई माया गरेर देश विदेशबाट सौजन्य गर्नुभएको सम्पूर्ण हामीलाई सहयोग गर्नुहुने आदरणीय दाजुभाइहरूको म नाम वाचन गर्नको लागि अनुमति माग्न चाहन्छु। हाम्रो श्रमदानलाई माया गरेर विभिन्न सामग्री सौजन्य गर्नुभएको छ सम्पूर्ण व्यक्तिज्यूहरूको म नामले वाचन गर्दै देशप्रेमी, श्रमप्रेमी, समाजसेवी, मनका धनी, बसो जिल्ला हतुवागढी 5, होमताङ गुर्दुङ वार्ड नम्बर 8, साम्पाटिङ टोल निवासी, हाल युके ब्राक्नेलमा चाहिँ कार्यरत हुन्छ, काम आफ्नो कर्मको सिलसिलामा हुनुहुन्छ र आदरणीय अग्रज दाजु श्री चन्द्र कुमार राईजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आराम कुशलै हुनुहुन्छ होला, धेरै सम्झिरहेको छु, भदा भदैमा सम्झिरहेको छु र यो यहाँले धेरै राम्रो कार्य गर्नुभएको छ हाम्रो लागि र सुस्वास्थ्य दीर्घायुको पनि कामना व्यक्त गर्दै अर्को हामीलाई श्रमलाई माया गरेर सौजन्य गर्नुभएको छ, उहाँ हुनुहुन्छ जापान बहादुर राई, इटोरी 20 तरारा हाम्रो सयपति मार्ग स्थित बसोबास गर्दै हुने उहाँले चाहिँ हामीलाई 4वटा बेल्चा चाहिँ प्रदान गर्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को हप्ता यही ठाउँमा हामी भेला हुनेछौँ भन्दै आजको हाम्रो यस कार्यक्रमलाई समापन गरिदिनको लागि हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य आदरणीय श्री धनकुमार राईजीलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय श्रमदान।
धन्यवाद। सम्पूर्ण श्रमदाताज्यूहरू जो आफ्नो अमूल्य समयलाई व्यवस्था गर्दै चाहिँ आज यो हाम्रो श्रमदान अभियानमा जोडिनुभयो, यसको लागि म हृदयबाट आभार व्यक्त गर्दछु। श्रम नै हाम्रो देश विकासको निकासको मेरुदण्ड हो भन्ने शब्दलाई चाहिँ शाब्दिक अर्थमा हामी मूल्य र मान्यतालाई फलो गर्दै हामी अगाडि बढिरहेका छौँ। यो श्रमदान अभियान महाअभियान महादान हो। हजुरहरूलाई म रिक्वेस्ट गर्छु, यो श्रमदान अभियानमा जोडिनुहोस्, आउनुहोस्। तपाईँहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सुरु भइसकेको छ। यो हाम्रो एउटा यस्तो फुट होल्ड इस्टाब्लिस हो जो चाहिँ देश विकासको लागि चाहिँ एउटा मेरुदण्डको रूपमा हामीले आधारको रूपमा चाहिँ प्रस्तुत गरिरहेको छौँ। तपाईँहरूको पसिनाको नितान्त जरुरी छ यो देशलाई, पसिना बगाउनुपर्छ र मात्रै यो देश भन्छ भन्ने हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्का साम्पाङज्यूको धारणालाई हामीले चाहिँ आत्मसात गर्दै अगाडि बढेका छौँ। तपाईँहरूलाई मोस्ट welcome, आउनुहोस्। देशको विकासको निकासको एउटा र समृद्ध नेपालको ढोका श्रम संस्कृति पार्टीले खोलिसकेको छ। यसमा जोडेर चाहिँ हामी हातेमालो गरौँ।
काँधमा काँध साथमा साथ मिलेर अगाडि बढाउँ। र आउँदो दिनहरूमा पनि आज अलिकति कार्यक्रमहरू धेरै व्यस्तता छ यो इटहरी उपमहानगरपालिकामा। आउँदो हप्ताहरूमा अरू जनसङ्ख्या पर्याप्त मात्रामा उपलब्ध हुनेछ भन्ने मेरो धारणा छ र आउँदो शनिबार पनि हामी यहीँ नै भेला हुनेछौँ। श्रमदान अभियानमा जोडेर चाहिँ देशको विकास गर्नुको लागि हामीले कुनै पनि व्यवधानहरू, व्यथितिहरूसँग सङ्घर्ष गर्नुपर्छ भनेदेखि त्यसको लागि हामी तयार हुनुपर्छ, तत्पर रहनुपर्छ। धेरै बाधा अडचनहरू आइपर्दैछ। विभिन्न यहाँ हाम्रो पार्टीमा आबद्ध महानुभावहरू, हाम्रै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको प्रश्नको जवाफ पनि हामीले दिइरहनुपर्छ। कोही छैन आउँछ देशको विकासको निकास खोज्नुको निमित्त हामीले एउटा के भन्छ जो अनुभूति छ, सुखद अनुभूति जो पनि श्रमदानमा पाउँदैछौँ, त्यो एउटा गर्वको कुरा छ। काम सबै जग्गा गरिन्छ, घरमा काम गर्नु, गाउँमा काम गर्नु, ठाउँमा काम गर्नु र श्रमदान अभियानमा काम गर्नु अलिकति फरक भिन्नता महसुस भइरहेको हाम्रो नेपाली समाजमा महसुस भइरहेको छ। र हाम्रो समाजलाई चाहिँ अलिकति रूपान्तरण गर्ने एउटा यो चेतनामूलक कार्यक्रम हो भन्ने हाम्रो धारणा छ। यो चेतनाले चाहिँ हाम्रो नेपालको विकाससँग जोडिएको एउटा मेरुदण्ड हो। यो चेतना चाहिँ हामीले फैलाउनुपर्छ भन्ने छ। जस्तो यहाँनिर हामीले साफसफाइ गर्दैछौँ, हाम्रो समाजले हेरिरहनु भएको छ नि कि कोही त आएर यहाँ सफा गर्नुपर्ने रहेछ नि त भन्ने कुरा एउटा जनचेतना हो। यो जनचेतनाले समाजको धारणा रूपान्तरण हुन्छ र हाम्रो देशको विकासमा एउटा अमूल्य टेवा मिल्नेछ भन्ने धारणा छ। म यति भन्दै आफ्नो दुई शब्द यहीँ नै समाप्त गर्न चाहन्छु। सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि बहुत बहुत धन्यवाद। यहाँ उपस्थित आमा बुवा दाजुभाइ दिदीहरूलाई जो हाम्रो श्रमदान अभियानमा संलग्न हुनुभयो, आफ्नो अमूल्य समय दिनुभयो, उहाँलाई पनि धन्यवाद। फेरि पनि म हाम्रो केन्द्रीय सदस्य वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ, उहाँलाई पनि म दुई शब्द यहाँनिर हाम्रो सम्पूर्ण श्रमदाताहरू बिचमा आफ्नो व्याप्ति दिनुहुन विनम्र गर्दै म बिदा चाहेँ। धन्यवाद। जय श्रमदान, जय माटो।
एकै मिनटमा समापन गर्ने है। यहाँहरूलाई फेरि पनि मेरो नमस्कार। अब आज म एउटा मात्रै छुटेको कुरा के गर्न चाहेँ भने, हामी श्रमदाताहरूले श्रम गर्दै गर्दा हामी एउटा विचार पनि हामीले पस्काउने यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। धनी महाजनहरूको बाँझो जग्गा धेरै छ। जसरी म एउटा कुरा के गर्न चाहेँ भने, मेरै जग्गाको सिमानामा एउटा युकेको साथीको 2 बिघा जमिन छ। अब उहाँले उहाँको सात सिमानालाई कायम गर्दै यो श्रमदान अभियानबाट त्यहाँ हामीले मकै छरौँला अरे, धान रोपौँला अरे, त्यहाँबाट उत्पादन भएकोलाई भण्डारण गरौँ अरे, अनि त्यो भण्डारण गरेको रासिन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको खाली जमिनलाई हामीले इस्तेमाल गऱ्यौँ भने त्यो एउटा पनि एउटा खाद्य भण्डारणको सुरुवात हुन्छ। अन्तमा हामीले जस्तो भुपू सपरिवारहरूलाई म के भन्न चाहन्छु भने, विशेष गरेर भुपूहरूले हामीले आफ्नो परिवारहरूलाई पालेर 25 केजी महिनामा 25 केजी चामल दिउँ, त्यसको पनि भण्डारण गरौँ अरे। र अरू अन्य जो इच्छुक दाताहरूले त्यो त्यसरी गऱ्यो भने हामीले भोकमारी थाम्न सक्छौँ। त्यो इस्तेमाल कसरी हरेक प्रदेशमा, हरेक जिल्लामा, हरेक गाउँमा त्यस्तो खालको एउटा श्रम भण्डार भोकमारी को टार्गेट राखेर हामीले त्यो पनि एउटा गर्नुपर्छ कि भन्ने विचार गरेर हाम्रो अगाडि सोच छ। र आज सौजन्यमा सबै अघि बताइसक्नुभयो, तर एउटा यहाँ मेरै छेउमा बस्नुभएको राखी नेवाहाङ राईज्यूले अलिकति भए पनि यो श्रम गर्ने साथीहरूलाई एक कार्टन पानी दिनुभयो, त्यो पनि धेरै हो। सबैले अलिअलि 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 दिउँ भने त्यो पनि दान हो। र उहाँको लागि एउटा सानो ताली। ल धन्यवाद। र आजको श्रम यहीँ समापन भएको म घोषणा गर्दछु। र अर्को पालि यसै टाइममा 2 बजे, यहाँ के भनाइ छ भने कोही 2 बजे आउँछ, कोही 2:30, 3 बजे, फेरि त्यो गर्नाले चाहिँ के हुँदो रहेछ भने बिस्तारै बिस्तारै मन मर्दै जान्छ हो। त्यसो भएको हुँदा सबै मान्छे 2 बजे आउने, 2 to 4 गर्ने, बिदाउने, त्यो सबैको कानमा पुगोस् भन्दै म यहाँ मेरो शब्द अन्त गरेँ। धन्यवाद, धन्यवाद।
सधैँ सधैँ आएर यहाँ हामीले तपाईँहरूलाई सफा गरिदिनु। हेर्नु यस्तो खालको फोहोर तपाईँहरूलाई लाज लाग्दैन भनेको। यो तरहरावासीको व्यवसायहरूलाई म हार्दिक अनुरोध छ, तपाईँहरूसँग चेतना छ कि छैन? तपाईँहरू मान्छे हो कि पशु हो यार? यो अगाडि तपाईँहरूको फोहोर के यस्तो? तपाईँलाई लाज लाग्दैन? तपाईँहरूलाई आफूलाई मान्छे भएको मान्छे सोच्नुहुन्छ कि पशु सोच्नुहुन्छ? यदि तपाईँहरूले मान्छे सोच्नुहुन्छ तपाईँहरूले आफ्नो अगाडिका फोहोरहरू तपाईँले सफा अवश्य पनि गर्नुहुन्छ। यदि तपाईँहरू मान्छे होइन भने यसरी सफा गर्नु तपाईँहरूलाई मान्छेको लायक, तपाईँहरू मान्छेको लायक पनि हुनुहुन्न रहेछ। यदि मान्छे हो भने यसरी तपाईँहरूले फोहोर गर्नुहुन्छ यहाँनिर, तपाईँहरूलाई लाज लाग्दैन?
देख्न सक्नुहुन्छ दर्शकबिन यति बेला यसरी यति धेरै फोहोरहरू
तपाईँहरू कस्तो खालको मान्छे? तपाईँहरू यदि शिक्षित हुनुहुन्छ भने तपाईँहरूलाई लाज लाग्छ यस्तो खालको फोहोर गर्नुहुन्न। तपाईँहरू सायद यहाँनिर मास्टर पढ्ने मान्छेहरू पनि हुनुहुन्छ होला, मास्टर लेभल डिग्री पास गर्ने मान्छेहरू यहाँ बसोबास गर्नुभएको होला। तर तपाईँहरूको घर आँगनमा यस्तो खालको फोहोर छ, तपाईँहरूको घर आँगनमा यो के हो फोहोर? तपाईँहरूलाई लाज लाग्दैन? तपाईँहरूको घर अगाडि यहाँनिर आएर यसरी फोहोर सफा गरिराख्नुपर्छ। हामीले सफा गरिराखेको छौँ। तपाईँहरूसँग सर्टिफिकेट लेभलको, तपाईँहरूसँग डिग्री लेभलको सर्टिफिकेट होला, तर तपाईँहरूको घर अगाडि यस्तो खालको फोहोर छ भने त्यो तपाईँहरूको सर्टिफिकेट तपाईँहरूको डिग्री लेभलको सर्टिफिकेट च्यातेर फाल्नुहोस्। त्यसको कुनै पनि उल्लेख हुँदैन, कुनै पनि भेल्यु हुँदैन भन्न चाहन्छु। र यस्तो धरानबाट आएर आज मैले यहाँनिर केही ब्रिफिङहरू गरिराखेको छु। यहाँनिर आएर यस्तो खालको फोहोरहरू छ, यो फोहोरले तपाईँहरूको स्वास्थ्यमा असर गर्छ, तपाईँहरूलाई थाहा छ कि छैन?
देख्न सक्नुहुन्छ दर्शकबिन यति बेला यसरी यति धेरै फोहोरहरू जहाँ तरारामा यसरी फेला परेको छ।
यो तरहरावासीहरू इटहरी विश्व तरहरावासीको व्यवसायलाई मेरो हार्दिक अनुरोध छ। र तपाईँहरूसँग अलिकति चेतना छ भने, तपाईँहरूसँग अलिकति एजुकेसन छ भने यो अगाडि यो फोहोर के हो? तपाईँलाई लाज लाग्दैन, घिन लाग्दैन यार? यसो भने मान्छे हुन्छ? यहाँ हेर्नु कस्तो छ यहाँनिर फोहोर। अझ म धरानबाट यहाँनिर आएर तपाईँहरूलाई चाहिँ मैले सुझाव दिइराखेको छु। भोलिदेखि पनि फेरि यस्तो खालको फोहोरहरू भयो भने यहाँनिर कारवाही गर्नेछ। यहाँनिर लाइसेन्स यो फोहोर तपाईँहरूको स्वास्थ्यमा पनि तपाईँलाई असर गर्छ कि गर्दैन? तपाईँहरूको स्वास्थ्यमा असर गर्छ गर्दैन? त्यो मलाई चाहिँ सुझाव दिनु लागिसक्यो। त्यसै बेला म यहाँ अनुरोध गर्दछु, भोलिदेखि आफ्नो घर आँगन तपाईँहरू आफैले सफा गर्नुहोस्। यदि मान्छे हो भने तपाईँहरूले आफै सफा गर्नुपर्छ। यो घिन लाग्दो फोहोर के हो? यो फोहोर के हो? तपाईँलाई लाज लाग्दैन? तपाईँहरूको घर यहीँ छ, व्यवसाय यहीँ छ। र यही कुरो गर्दै म सम्पूर्ण हार्दिक अनुरोध गर्छु, भोलिदेखि यहाँ तपाईँहरूले डस्टबिन राख्नुहोस्, डस्टबिन राख्नुहोस् र आफ्नो घर अगाडि यहीँ सफा गर्नुहोस् भन्न चाहन्छु। र यो तपाईँहरूलाई हामीले के यहाँनिर सूची गरिरहेको छौँ। अन्त श्रम पार्टी अभियान
दर्शकबिन यति बेला देखिराख्नु भएको छ
प्रमुखले चाहिँ उहाँलाई बोलाउनु निमन्त्रणा गर्नुभयो र धरानदेखि आउनुभएका श्रमदाताले आफ्नो
यहाँनिर यति धेरै फोहोरहरू तरारामा आज यसरी फेला परेको छ र हामी देख्न सक्छौँ दर्शकबिन
यो फोहोरको बारेमा यहाँको व्यवसायीलाई, सम्पूर्ण इटहरी व्यवसायी र यहाँको व्यवसायीलाई
यति धेरै फोहोरको बारेमा केही सल्लाहहरू केही सुझावहरू पनि पक्कै दिँदै हुनुहुन्छ। हामी देख्न सक्छौँ दर्शक यति बेला।
यो फोहोर यही मान्छेले गरेको हो।
दुखी गरिबहरूले गर्ने काम भनेर चाहिँ हेला हिंसा गर्ने, किसानहरूलाई हेला हिंसा गर्ने हाम्रो प्रवृत्तिलाई बिल्कुल नकार्दै चाहिँ हाम्रो यो तरहरा इटहरी उपमहानगरपालिका निवासी सम्पूर्ण दाजुभाइ दिदीहरू उपस्थित भएको छ, उहाँहरूलाई हार्दिक नमन नमस्कार भन्न चाहन्छु। सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जोडिनु चाहनुहुने हाम्रो श्रम अभियानमा इच्छा राख्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई आउनुहोस्, हातेमालो गरौँ।
विभागलाई जसले चाहिँ यो गर्नुपर्ने।
अनि हाम्रो स्थानीय सरकार साथै राज्य सरकार साथै केन्द्र शासित जो पनि सत्तामा ढुलमुल रवैया अपनाएर बस्नु भएको छ उहाँहरूलाई यो भन्न चाहन्छु कि यो त तपाईँहरूको कर्तव्य होइन र तपाईँहरूले गर्नुपर्ने हो र। आज हामीले गरिरहेको छौँ नि, हामीले गर्दा पनि तपाईँले खुट्टा तानिरहनु भएको छ। राम्रो काम गर्ने मान्छेलाई त काम गर्नु दिनुहोस् न, किन खुट्टा तान्नुहुन्छ, व्यङ्ग्य किन हान्नुहुन्छ? हामीले एउटा कोही पोस्ट गऱ्यौँ भने तपाईँहरूले किन 10वटा चाहिँ त कमेन्ट गर्नुहुन्छ, नकारात्मक कमेन्ट। योबाट चाहिँ तपाईँहरू कृपा गरेर पछाडि हट्नुहोस्। राम्रो काम गर्ने मान्छेलाई हामी अघि बढाउँछौँ। हाम्रो मुख्य एजेन्डा भनेको श्रम संस्कृति पार्टीको मेरुदण्ड श्रमदान अभियान। देश चाहिँ श्रमदान अभियानले बन्छ भन्ने एउटा विकल्प हो नि त।
जनताले विकल्प चाहेको छ, देशले परिवर्तन माग्दैछ। यो परिवर्तन चाहिँ आज नेपाली जनताले मागेको देशको माटो सुहाउँदो जो परिस्थिति छ त्यो परिस्थितिमा घुलमिल भएर चाहिँ जनता आउँदैछ भने तपाईँहरूले बिचबिचमा खुट्टा तानिरहनु भएको छ, त्यो श्रमदानमा किन जाने, यो पार्टी त्यो पार्टी भनेर। कृपा गरेर म अनुरोध गर्छु, यो एउटा देश बनाउने एउटा अभियान हो, यसमा तपाईँहरूले हस्तक्षेप नगर्नुहोला। यो कुनै पार्टी विशेषलाई पनि लक्षित गरेर गरेको अभियान होइन। हामीले चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ स्वच्छ अभियान सुरु गरेका छौँ, श्रमदान अभियान। यो अभियानलाई चाहिँ हामी चुनावलाई सीमित होइन, चुनावसम्म मात्रै होइन, अगाडि पनि यसरी नै हामी गरिरहनेछौँ। जब तक नेपाल देश हाम्रो गरिबी उन्मूलन भएर माथि उठ्दैन, हाम्रो देश समृद्ध बनाएन, तब तक हामीले चाहिँ सञ्चालन गर्ने जमर्को गरेको छौँ। यसमा तपाईँहरूको सहयोग सपोर्ट चाहिन्छ भन्न चाहन्छु। धन्यवाद।
तपाईँहरूले देखिहाल्नु।
देख्न सक्नुहुन्छ यति धेरै फोहोर यहाँ देखिराख्नु भएको छ होइन। खासमा यो यति धेरै फोहोर चाहिँ यहाँ के कहिले साफ के छ, यहाँको स्थानीयहरूलाई के भन्न चाहनुहुन्छ?
स्थानीयले यो सफा गर्नु पर्यो। मलाई चाहिँ लाग्यो यहाँनिर मान्छेको घर अगाडि व्यवसाय पनि यहीँ छ, घर यहाँ छ, तर पनि यस्तो धेरै फोहोर छ। हेर्नुहोस् त, यो फोहोरले मान्छेको चाहिँ यहाँ मानव हेल्थमा प्रब्लम गर्छ नि, त्यो किन नसोचेको? चेतनाको कमी मलाई लाग्यो, यो शिक्षाको कमी लाग्यो। तर शिक्षाको कमी भन्दा पनि व्यवसाय गरिराखेको छ, सायद मास्टर लेभल पढेको पनि होला, तर पनि आफ्नो घर अगाडिको फोहोर नदेख्नु भनेको नि अब यो चाहिँ मलाई चेतनाकै कमी लाग्यो। किनभने मान्छे भएर हामी दुई खुट्टाले उभिएर मात्रै हुँदैन, मान्छेको स्वरूप मात्रै भएर हुँदैन, तर मान्छेको चेतना पनि हुनु पर्यो क्या। यदि चेतना भएको थियो भने त यो फोहोर त यस्तरी घरको अगाडि राख्दैन होला नि। यस्तो फोहोर छ यार, सबै फोहोरै फोहोर, सानो फोहोर होइन यहाँ। यो फोहोरले गर्दाखेरि के हुन्छ, मानवको हेल्थमा पनि प्रब्लम गर्छ नि त होइन। आफ्नो घर अगाडि लाज पनि लाग्छ के, यस्तो फोहोरहरू त कमसेकम झाडु लगायो अगाडिको सरसफाइ गर्न त हामी सक्छौँ नि, त किन गर्दैन? चेतनाको कमी हो, शिक्षाको कमी हो, म चाहिँ त्यही लाग्छ। र चेतना हुनु पर्यो अबदेखि आइन्दा यो घर अगाडि, आफ्नो घर अगाडि सबैले सरसफाइ गरौँ, डस्टबिन राख्नुहोस्, सरसफाइ गर्नुहोस्, किनभने तपाईँलाई नै फाइदा हुन्छ, हामीलाई होइन। होइन, जसको घर अगाडि चाहिँ यस्तो फोहोर छ, यस्तो फोहोर गरी गरी बस्ने चाहिँ मान्छे कस्तो होला भन्छु म, कस्तो मान्छे होला, यही भन्न चाहन्छु। सफा गर्नुहोस्,
भनेपछि तरारावासी जति यो फोहोर अहिले देखिराख्नु भएको छ उहाँहरूप्रति के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
सफा गर्नुहोस्, आफ्नो घर अगाडि सफा गर्नुहोस्, शिक्षा लिनुहोस्। यहाँनिर हामी श्रम संस्कृति पार्टीको महाअभियान, श्रम महाअभियानमा जोडेर चाहिँ हामी यहाँसम्म सरसफाइ गर्न आएको छौँ। यो चाहिँ हामीले शिक्षा दिएको हो। शिक्षा लिनुहोस्, शिक्षा सिक्नुहोस् र आफ्नो घर अगाडिको फोहोर सफा गर्नुहोस्, डस्टबिन राख्नुहोस् र सफा हुनुहोस्, आफ्नो हेल्थलाई स्वस्थ राख्नुहोस् भन्न चाहन्छु।
हस् त, धन्यवाद। महत्त्वपूर्ण देख्न सक्छौँ दर्शक यति बेला यसरी यति धेरै फोहोरहरू
धन्यवाद।
ल समापनको लागि बोलाइदिउँ न ल, तपाईँले नै एकचोटि बोलाइदिनु ठुलो स्वरमा।
रिक्सा रिक्सा कता छ रिक्सा? होइन होइन, रिक्सा भनेको म सामान प्लसको लागि रिक्सा खोजेको, यो सामान सकिँदैन, यो सामानको लागि होइन।
र दर्शक पनि यति बेला देखिराख्नु भएको छ आजको श्रमदान अभियान चाहिँ अब सकिन लागेको जानकारी गर्दै हुनुहुन्छ। र हेरौँ अबको श्रमदान अब केही समयपछि यहाँ केही ब्रोफेन्ड हुने कुरा पनि भइरहेको छ।
साह्रै नै यहाँको जनताहरू चाहिँ मलाई
देख्न सक्नुहुन्छ यति धेरै फोहोरहरू।
चेतना अलिकति कम जस्तो लाग्यो।